घरबेटीलाई नसोधिकन कुनै व्यक्ति घर छोडेर गयो, घरमा ताला लागेको छ, भित्र सामानहरू सरसामानहरू पनि हुन सक्ने अवस्था हुन्छ। त्यसो अवस्थामा चाहिँ त्यो जानकारी चाहिँ घरबेटीलाई नदिइकन गएको छ र त्यो सम्बन्धित व्यक्तिसँग फोन सम्पर्क अथवा अन्य उसका आफन्तजनहरूसँग पनि सम्पर्क गर्दाखेरि त्यो सम्बन्धित व्यक्ति आएन भने सधैँको लागि त्यो घर त्यसरी राख्ने कुरा हुँदैन। हाम्रो कानुनले चाहिँ यस विषयमा चाहिँ के स्पष्ट पारेको छ भन्दाखेरि 3 महिनासम्म त्यो सम्बन्धित व्यक्ति फेला परेन भने त्यसपछि त्यो घरधनीले चाहिँ त्यो कुरा उल्लेख गरेर त्यसपछि सम्बन्धित वडा कार्यालयमा गएर निवेदन दिएर यो चाहिँ घर खाली गरे पाऊँ भनेर चाहिँ निवेदन दिन सक्ने भनेर चाहिँ त्यहाँ व्यवस्था गरेको छ। र त्यो बमोजिम चाहिँ वडा कार्यालयले त्यो निवेदनमा चाहिँ निर्णय गर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ त्यो घरमा भएका सरसामानहरू सबै गएर वडा कार्यालय अथवा त्यसले भनेको कुनै निश्चित ठाउँमा गएर त्यो सरसामानहरू त्यो मुचुल्का रोबरमा राखेर के के सामानहरू छ त्यो पनि लिखत खडा गरेर चाहिँ त्यो सबै सामानहरू गएर त्यहाँ लगेर राखिन्छ। र हाम्रो कानुनले के पनि व्यवस्था गरेको छ भन्दाखेरि यदि त्यो वडा कार्यालयमा निवेदन दिँदै गर्दाखेरि त्यो निवेदन उप कारवाही भएन भने सम्बन्धित व्यक्ति प्रहरी, अब सङ्घीय प्रहरी नै भन्न खोजेको होला, सिधै प्रहरी कार्यालयमा गएर उजुरी गर्न सक्ने भनेर त्यो व्यवस्था गरेको छ। त्यसमा चाहिँ स्थानीय भद्रवाला राखेर त्यो प्रहरीले पनि त्यो चाहिँ एक्सन लिन सक्ने गरेर चाहिँ त्यो पावर चाहिँ त्यहाँ पनि राखिएको हुँदाखेरि त्यो दुई प्रक्रिया मार्फत चाहिँ घर खाली गराउन सकिन्छ। फेरि हाम्रो कानुनले केही घरबेटीका दायित्वहरू हुने भनेर चाहिँ परिकल्पना गरेको छ हाम्रो कानुनले। त्यसै गरेर घरमा बस्ने जुन टिनेन्ट हुन्छ अथवा जुन बहालमा बस्ने व्यक्ति हुन्छ त्यसका पनि केही कर्तव्यहरू छन्, जस्तो उसले फौजदारी प्रकृतिको केही अपराध गर्नु भएन अर्काको घरमा बसेर, त्यसै गरेर उसले मर्मत सम्मारहरू पनि आफूले बिगारेका कुराहरू गर्नुपर्ने होला, अन्य व्यक्ति छरछिमेकीलाई चाहिँ असर नगर्ने गरेर बस्नु पर्यो, त्यो लगायतको कार्यहरू उसले गर्नुपर्ने हुन्छ, त्यो चाहिँ दायित्व हुन्छ भनेर कानुनले नै निर्दिष्ट गरेको छ। अनि हाम्रो त्यो दायित्व निर्दिष्ट गर्न नसकेर त्यो कर्तव्य परिपालना गर्न नसकेको अवस्थामा अथवा चाहिँ बहाल नै तिर्न सकेन घरबेटीलाई भने त्यो अवस्थामा उसले निकाल्न चाहिँ पाउँछ, त्यो अवस्था पाउँछ। करारको उल्लङ्घन भयो अथवा घर बहाल सम्झौताको उल्लङ्घन भयो भने त्यसमा चाहिँ निकालेर अर्को व्यक्तिलाई राख्न पाउँछ। तर एउटा हाम्रो कानुनले चाहिँ के अपवाद गरेको छ भन्दाखेरि कुनै घरबेटीलाई चाहिँ आफूलाई घर चाहियो भनेर अथवा घरको कुनै कोठा चाहियो भनेर चाहिँ घरमा बस्नेलाई चाहिँ निकाल्ने, तर त्यो निकालिसकेपछि अर्को व्यक्तिलाई चाहिँ फेरि राख्न चाहिँ पाइँदैन। यदि त्यो जुन घर बहालमा बस्ने व्यक्तिको कर्तव्यको विरुद्धमा उसले आफूले त्यो सम्झौतामा उल्लेख भएको र त्यसपछि कुनै फौजदारी अभियोगका कसुरहरू गर्यो भने त्यसलाई हटाउन पाउनु त पायो, अर्को व्यक्ति राख्न पायो, तर त्यो बाहेकको अवस्थामा चाहिँ आफूलाई चाहियो भने उसले कुनै पनि आफ्नो चाहिँ त्यो सम्झौता उल्लङ्घन नगरेको अवस्थामा चाहिँ त्यसलाई बाहिर निकालेर अर्को व्यक्तिलाई राख्न चाहिँ पाइँदैन। हाम्रो कानुनले स्पष्ट रूपमा के भनेको छ भन्दाखेरि घर बहाल आफूलाई चाहियो भनेर घरबेटीले राखेको छ भने 3 महिनासम्ममा चाहिँ त्यसले अन्य कुनै व्यक्तिलाई राख्न पाउँदैन र यदि त्यो राख्नु परेको अवस्था भयो भने पहिला बसेको व्यक्तिलाई चाहिँ प्राथमिकता दिनेछ भनेर स्पष्टता व्यवस्था गरेको हुँदाखेरि घरबेटीले सोझै मान्छेलाई निकाल्न चाहिँ पाउँदैन। त्यस विषयमा पनि अब सम्बन्धित ओडामा चाहिँ अर्को पक्ष जुन मलाई घरबाट निकाल्यो भनेर चाहिँ भनेको पक्षले पनि त्यहाँ गएर उजुरी गर्न सक्छ भनेपछि त्यो बाटोबाट पनि यसमा चाहिँ